नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई कमला ढल्केबर पथलैया सडक खण्डमा सडक विस्तारको काम के कसरी हुँदैछ र सडक विस्तार कति भयो भनेर अपडेट दिन र देखाउन गइरहेको छु। आउनुहोस्, भिडियोमा लाइक गर्दै हाम्रो भिडियो सुरु गरौँ। साथीहरू, कमला ढल्केबर पथलैया सडक खण्ड 130 किलोमिटर रहेको छ, जहाँनिर अहिले सडक विस्तारको काम भइरहेको छ। अहिले यस खण्डमा रुख काट्ने, बिजुली बत्तीको पोल विस्तार गर्ने, सडक फराकिलो बनाउन आवश्यक पर्ने चौडाइ बराबरको खण्डमा खनजोत गरी बेस बनाउने र पुल तथा कलभर्ट आवश्यक पर्ने ठाउँमा पुल कलभर्टको निर्माण गर्ने कार्य भइरहेको छ। यो सडकलाई अहिले 2 लेनबाट 4 लेनमा र मुख्य बजार क्षेत्रमा 6 लेनमा विस्तार गर्ने तयारी भइरहेको छ। सहर तथा बजार क्षेत्रमा सडकको चौडाइ करिब 31 मिटर हुनेछ भने बाँकी खण्डमा 18 मिटर चौडा भएको सडक बन्नेछ। ल हेर्नुहोस् है साथीहरू, अहिले यहाँनिर यस सडक खण्डमा यसरी सडक विस्तारको काम भइरहेको छ। तपाईहरुले यो भिडियो मार्फत देखिरहनु भएको होला। पहिलेको यो 2 लेनको सडक खण्डलाई नबिगारिकन 4 लेनको सडक बनाउनको लागि आवश्यक पर्ने चौडाइ बराबरको खण्डलाई खनजोत गरी यहाँनिरको जुन रुखहरूलाई काटेर खनजोत गरी पिच गर्नको लागि प्रारम्भिक कामहरू यहाँनिर गरिँदैछ र तपाईहरुले यो सडक खण्डलाई यसरी विस्तार भइरहेको देखिरहनु भएको होला। र यहाँनिर तपाईहरुले एउटा कुरा नोटिस गर्नुभयो कि नै, यहाँनिर हेर्नुहोस्, पोल विस्तारको काम अझै पनि सकिएको छैन। अब साइड साइडमा 4 लेनको सडक बनाउने बराबरको सडक खण्डलाई त खनजोत गरी बेस बनाउने कार्यहरू भइरहेको छ, तर यहाँनिर अझै पोल विस्तारको काम भने गरिएको छैन। यो सडक निर्माण गर्दाखेरि मुख्यतः सडक छिटो छिटो विस्तार नहुनुको प्रमुख कारणहरू चाहिँ यही पोल विस्तार नभएर रुख बिरुवाहरू वन जंगल कार्यालयले स्वीकार नदिँदाखेरि यहाँनिर सडक विस्तारको कामनिर अलिकति ढिलो भइरहेको जस्तो देखिन्छ र धेरै खण्डहरूमा पुल तथा कलभर्ट निर्माण हुने कार्यहरू भइरहेको छ र ठाउँ ठाउँमा तपाईहरुले पुल निर्माणको कार्यहरू भइरहेको र अरू पनि जुन 2 लेनको सडकलाई 4 लेन बनाउने भनेर भनिएको छ, त्यहाँनिर सडक विस्तार हुँदाखेरिको प्रारम्भिक कामहरू, बेसहरू बनाउने कामहरू भइरहेको तपाईहरुले यस भिडियो मार्फत देखिरहनु भएको होला। र यो सडक खण्डलाई 2084 सम्म विस्तार गरेर सकाउने भनेर एउटा डेट तोकिएको छ, तर त्यो डेटमा चाहिँ अब यो खण्डमा पूर्ण रूपले काम भने हुन सक्दैन होला, किनकि अहिलेसम्म खासै धेरै कामहरू यहाँनिर यो कमला ढल्केबर पथलैया सडक खण्डमा भएको देखिँदैन। अब यहाँनिर अझैसम्म कहीँ कतै कुनै कुनै ठाउँमा रुख बिरुवा काट्नेहरू काम चलिरहेको छ र धेरै ठाउँहरूमा यहाँनिर पुल तथा कलभर्ट निर्माणको कार्यहरू भइरहेको छ र पिच गर्नको लागि अब बेसहरू पनि तयार गरिँदैछ, तर खासै अब त्यो तरिकाले चाहिँ यहाँनिर सडक विस्तारको काम भएको भने चाहिँ देखिँदैन। अझै पोलहरू लगभग अलमोस्ट सबैभन्दा नि हुन्छ सार्नै बाँकी छ। त्यसमाथि यो सडक खण्डमा ठुल्ठुला जंगलहरू रहेका छन्, ती सबै अब सडक वरिपरिको जंगलहरूलाई जुन 4 लेनको लागि आवश्यक पर्ने चौडाइ बराबरको खण्ड छ त्यसलाई सफा गर्न पर्यो, त्यसमा खनजोत गर्न पर्यो र बेसको कामहरू सुरु गर्न पर्यो। ती सबै कामहरू यहाँनिर यो सडक खण्डमा अझै बाँकी नै रहेका छन् र काम त यति धेरै छन् कि अब लक्ष्य चाहिँ विक्रमसम्म 2084 सम्म राखिएको छ, तर त्यो म्याद पुग्दासम्म, तोकिएको समय पुग्दासम्म यहाँनिर विकास त्यति भएको चाहिँ खासै पाइँदैन जस्तो मलाई लागिरहेको छ। यो जुन अहिलेको सडक खण्डको सडक विस्तारको गति हेर्दाखेरि सो कामहरू त भएका छन्, काम नभएका चाहिँ भन्न मिल्दैन। अब सुरुमा नै विद्युत प्राधिकरणले र वन जंगल कार्यालयले यहाँनिर सडक विस्तार गर्ने कार्य अब ढिलाइ गरिदियो, किनकि सुरुमा चाहिँ अब वन जंगल काट्न पर्यो, त्यो फडानी गर्नको लागि वन जंगलको स्वीकृति चाहियो, त्यो दिन नै एकदमै ढिला गरियो र त्यसपछि अब पोल विस्तार पनि गरिएको छैन। सो अब नेपालमा जति पनि सडक बनिरहेका छन्, सडक छिटो छिटो विस्तार नहुनुको नबन्नुको कारण चाहिँ एउटा अब विद्युत प्राधिकरण पनि रहन्छ र अर्को भनेको वन जंगल कार्यालय पनि रहन्छ। अब एउटा मान्छे मार्न बरु सजिलो छ, रुख काट्न चाहिँ एकदमै गाह्रो यहाँनिर नेपालको सरकारमा रहेको छ। सो त्यही कारणले गर्दाखेरि यहाँनिर अब सडक विस्तारको काम एकदमै ढिला भइरहेको छ। पछिल्लो समयको कुरा गर्दाखेरि चाहिँ यस सडक खण्डमा अलिअलि भए नि काम भइरहेको तपाईहरुले यसै भिडियो मार्फत देखिरहनु भएको होला। हेर्नुहोस्, अब ठाउँ ठाउँमा यसरी जुन 4 लेनको सडक बनाइने कुरा छ त्यो बराबरको सडक खण्ड फराकिलो बनाई खनजोत गरिएको छ र ठाउँ ठाउँमा पुल कलभर्टहरू निर्माण हुँदैछन्। विशेष गरी त अब मेन यहाँनिर यो सडक खण्डमा काम भएको भनेको चाहिँ पुल तथा कलभर्ट निर्माण भएको धेरै खण्डहरूमा करिब करिब यो सडक खण्डमा मेरो विचारमा 71वटा पुल तथा कलभर्ट निर्माण हुने कुरा छ। लगभग लगभग 71 मध्ये 65वटामा चाहिँ काम भइरहेको छ। सो अरू चाहिँ अझै अब काम हुन बाँकी नै छ। अहिले यस सडक खण्डमा दिनौँ रूपमा काम भइरहेको छ र म तपाईहरुलाई यस कमला ढल्केबर पथलैया सडक खण्डको रोडको अहिलेको तत्कालीन अवस्था, सडकमा के कसरी काम भइरहेका छन् र सडक के कस्तो तरिकाले विस्तार भइरहेको छ भनेर देखाइरहेको छु। तपाईहरुलाई यो मेरो भिडियो के कस्तो लागिरहेको छ? यदि भिडियो मनपर्छ भने भिडियो लाइक गर्दै च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। मैले यस्तै यस्तै किसिमको रोड भ्लगहरू, रोड अपडेटहरू मेरो च्यानल मार्फत हालिरहेको हुन्छु। सो त्यही कारणले गर्दाखेरि च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। र तपाईहरुले यो जुन विस्तार भइरहेको सडक देखिरहनु भएको छ, यसको बारेमा तपाईहरुको मनमा लागेको प्रतिक्रियाहरू मलाई यस भिडियोको कमेन्ट सेक्सनमा लेख्न चाहिँ नबिर्सनु होला। र हेर्नुहोस्, अब सडक विस्तार त नेपालको धेरै ठाउँमा भइरहेको छ है, कामहरू पनि भइरहेका छन्, तर अब नेपालको काम उही त हो, अलिकति बिस्तारै स्लो रूपमा भइरहन्छ। द्रुत गतिमा अलि छिटो छिटो चेन्ज हुने तरिकाले चाहिँ काम भएको आउने दिनहरूमा देख्न पाइयोस्। र यो जुन पूर्व पश्चिम महेन्द्र राजमार्ग रहेछ, यो जुन कमला ढल्केबर पथलैया सडक खण्डमा 2 लेनको सडकलाई 4 लेनको सडकमा परिणत भएको छिटो छिटो देख्न पाइयोस् र मजाले यहाँनिर हामी यस सडक खण्डमा पनि यात्रा गर्न सकियोस्। अब विस्तारको काम त भइरहेको छ, तर एकदमै ढिला सुस्त तरिकाले। अलरेडी अब यो भनेको अब अहिले 2082 सालको पौष महिना लागिसक्यो, अब 2084 सालमा सकिने कुरा छ, तर यहाँनिर सडकमा हेर्दाखेरि चाहिँ खासै केही एकदमै परिणत भएको, परिवर्तन भइरहेको चाहिँ देखिँदैन। हेर्दै जाम अब सडक विस्तारको काम आउने दिनहरूमा के कसरी हुन्छन् भनेर त्यो हेर्न बाँकी नै छ। म तपाईहरुलाई यस सडक खण्डको बेला बेलामा अपडेट हालिरहन्छु। सो भिडियोलाई लाइक गर्दै च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। अहिलेको लागि मेरो दुई चार शब्दहरू यहीँ टुङ्ग्याउन चाहे र यस सडक खण्डमा के के सडक विस्तार हुँदैछ, के के प्रगति भइरहेको छ भनेर तपाईहरुले यस भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र कमला ढल्केबर पथलैया सडक खण्डको सडक विस्तारको काम के कति भयो भनेर यस भिडियोमा हेर्नुहोला। यस भिडियोलाई अन्तिम समयसम्म हेर्दै गर्नुहोला। धन्यवाद।